पूर्व खोला गाउँपालिका वडा नम्बर 2 मैदान जल्पामा स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालक समिति पूर्व खोला मैदान र हाम्रो कार्यालय बीचको सहकार्यमा विगत 3 वर्षदेखि कर्मागत कार्यक्रम अन्तर्गत यो कार्यक्रम सञ्चालन भएको सन्दर्भमा आज हामी कार्यक्रमको संयुक्त अनुगमन जुन सरोकारवाला निकायहरूको बीचमा संयुक्त अनुगमन कार्यक्रमको सन्दर्भमा यहाँ जुटेका छौँ। र यो कार्यक्रम हामीले स्मार्टको जुन 5वटा सम्भाग छ त्यो अनुसार हाम्रो कार्यक्रम सञ्चालन कार्यविधिले दिएको निर्दिष्ट परिधिमा रहेर हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र यो वर्ष कोभिडले गर्दा एक वर्ष कार्यक्रम गर्न पाएनौँ र यो अन्तिम वर्ष हो। र त्यही सन्दर्भमा यसको चाहिँ अहिलेसम्म हामीले गरेका कामहरू जुन हाम्रो कार्यक्रम सञ्चालन कार्यविधि र हामीले निर्माण गरेको कार्ययोजना अनुसार गरेका कामहरूको एउटा स्थलगत यो हाम्रो टिम आदरणीय हाम्रो प्रदेश सभाका माननीयज्यू, जिल्ला समन्वयका उपप्रमुखज्यू लगायत सम्पूर्ण विषयगत कार्यालय, मिडियाकर्मी सरहरूको बिचमा यो कार्यक्रमको अनुगमन गरिरहेको छ। र यस
अनि विदेश गएर पनि कति अर्काको चाहिँ नोकरी गरेर अर्काको चाहिँ ऊ भएर किन जाने, घरै बसेर चाहिँ काम गर्ने हो भने हुँदो रहेछ। अहिले 20वटा जति मेरो खसी पाठाहरू छन्, त्यो चाहिँ एकैचोटि चाहिँ आइसल झ्याम्मै हुर्काएर बेच्ने हो भने पर्ला नि अलिकता त। एकदम चाहिँ राम्रो राम्रो खालको पाठोहरू 2-3वटा भए पनि यो चाहिँ 50 घरलाई त्यसरी चाहिँ सहयोग गर्ने। अनि चाहिँ यो दबाईहरू है, दबाईहरू यो जुकाको दबाईहरू यस्तो यस्तो सहयोग गरिदिनु भए धेरै खुसी हुन्थ्यो अझै।
खोरलाई त हिसाब किताब अब त्यही समान हो के अरे अब।
र हामीले यहाँ गरेको किसानहरूले गरेको 3 वर्षसम्म स्मार्ट कृषि गाउँ कार्यक्रम अन्तर्गत बाख्रा पालन क्षेत्रमा के कस्तो काम गर्नुभएको छ भनेर घर घर पुगेर यहाँहरूको गोठ र घर दैलोमा पुगेर यहाँहरूले बाख्रा पालन व्यवसायमा गरेको कामको विषयमा प्रत्यक्ष अध्ययन अवलोकन र भ्रमण पनि गऱ्यौँ। र यो कार्यक्रम गरिरहँदा 3 वर्षसम्म प्रदेश सरकारको जुन लगानी पहिलो वर्ष चाहिँ 40 लाख प्रदेश सरकारले लगानी गरेको छ यो कार्यक्रममा, दोस्रो वर्ष 30 लाख लगानी भएको छ र यो वर्ष 22 लाख 500 लगानी भएको छ। यो लगानी भइरहँदा खास गरेर पशुपालन र बाख्रा पालन व्यवसायमा किसानहरूको के कस्तो चाहिँ जीवनस्तरमा परिवर्तन आयो, व्यवसायमा यसले बाख्रा पालन व्यवसायमा खास गरेर के कस्तो चाहिँ ढङ्गले बाख्रा पालन व्यवसाय गरिरहनु भएको छ, यसबाट के कस्तो उपलब्धिहरू आइराखेको छ र यहाँको जीवनस्तरमा पनि यसले भली पार्न सक्ने प्रभाव, यसको अध्ययन र विश्लेषण गर्ने र यो कार्यक्रमबाट भएका सकारात्मक कामहरू र मिडिया जगत पनि यहाँ उपस्थित हुनुहुन्छ हाम्रो चाहिँ पाल्पाको प्रबुद्ध चाहिँ पत्रकारज्यूहरू, यसबाट भएको उपलब्धि र किसानको जीवनमा पारेका प्रभावहरूलाई हामीले चाहिँ आम किसानहरूको बिचमा सम्प्रेषण गर्ने र यहाँ चाहिँ भएका केही नकारात्मक र केही कमी कमजोरी भएदेखि यसलाई हामीलाई हाम्रो कार्यालयलाई तथा यहाँको समिति र किसानहरूलाई पनि फिडब्याक दिने।
सर्वप्रथम यो मैदान कृषि स्मार्ट गाउँ कार्यक्रमका यहाँका जनताहरूलाई हार्दिक बधाई दिन चाहन्छु। वास्तवमा चाहिँ उहाँहरूको चाहिँ 3 वर्ष अगाडिको, 4 वर्ष अगाडिको चाहिँ यो बाख्रा पालनको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि चाहिँ व्यापक रूपमा चाहिँ परिवर्तन त्यो देखिन्छ। त्यो हिसाबले म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यसलाई अलिकता चाहिँ व्यवस्थित र सङ्गठित गर्नुपर्ने चाहिँ जस्तो देखिन्छ। यो अबको कार्यक्रममा चाहिँ यो खास गरी यो अन्तिम वर्ष हो जस्तो भन्ने कुरा पनि यहाँ यो सम्बन्धित कार्यालयबाट त्यस्तो खालको चाहिँ आएको छ। यसलाई अब सहकारीको रूपमा चाहिँ यसलाई अलिकति व्यवस्थित बनाएर उहाँहरूले चाहिँ फेरि यसलाई निरन्तर रूपमा चाहिँ सञ्चालन गर्नका लागि केही न केही चाहिँ प्रदेश सरकारबाट चाहिँ उहाँहरूलाई अगाडि बढ्नका लागि प्रेरणाको हिसाब चाहिँ एउटा मार्गदर्शनको हिसाबले चाहिँ काम गर्न सकियो भने वास्तवमा चाहिँ यहाँको जनतालाई चाहिँ न्याय हुन्छ भन्ने लाग्छ मलाई।
किसानसित जोडिँदाखेरिमा यहाँका परेका समस्याहरूका कुराहरू चाहिँ हाम्रो चाहिँ यो प्रतिवेदनमा पनि हाम्रो चाहिँ अध्यक्षज्यूले चाहिँ सबै कुरा राख्नु भएको छ। 50 घर दूरी रहेको यो क्षेत्रमा चाहिँ यहाँ चाहिँ विशेष गरी सक्सेस हुने व्यवसाय भनेको नै बाख्रा हो भन्ने खालको हाम्रो यहाँका किसानहरूले चाहिँ आफ्नो महसुस गर्नुभयो र यसलाई चाहिँ हामीले चाहिँ लिएर जानुपर्छ र यसको चाहिँ यसले चाहिँ गर्दाखेरिमा चाहिँ किसानहरूलाई चाहिँ राम्रै हुन्छ भन्ने हिसाबबाट हाम्रो चाहिँ यो कार्यालयले पनि यसलाई चाहिँ दिन खोजेका कुराहरू चाहिँ मापदण्डमा अनुसार रह्यो र यसले चाहिँ गर्दै काम गर्दाखेरिमा चाहिँ हाम्रो किसानसित प्रतिफलमा रहेको कुराहरू चाहिँ हामी आजको यो अनुगमनको टिमले चाहिँ हामीले भेटाएका।
प्रत्यक्ष रूपमा बाख्रा पाल्नु भएको छ, व्यवसाय गर्नुभएको छ, त्यसको अप्रत्यक्ष रूपमा यहाँहरूको खेतीपाती राम्रो भएको छ, मल किन्न परेको छैन।
त्यसपछि लगनशील हुनुभएको छ। यसको लागि जुन तिनै तहको सरकारबाट यहाँहरूले पाएको सेवा सुविधाहरूलाई यहाँहरूले आगामी दिनहरूमा पनि भरिपूर्ण प्रयोग गर्नुहुनेछ।
हाम्रो ठाउँ गाउँठाउँ विकसित हुन्छ, हामी यहीँ बस्न लायक हुन्छ। 5 वर्ष कार्यक्रम मध्ये 3 वर्षको कार्यक्रमको कार्य प्रगति प्रतिवेदनहरू देख्ने, बुझ्ने र प्रत्यक्ष हामी के भइराखेको छ भन्ने कुराहरू अवलोकन गर्ने अवसर प्राप्त भयो। यसबाट वास्तवमै ठिक ठाउँमा राज्यको लगानी भयो भने समृद्धिको सुरुवात र समृद्धि र आर्थिक उपार्जनका क्रियाकलापहरू, गतिविधिहरूले चाहिँ यथार्थ रूप लिन्छन् भन्ने कुरा हामीले महसुस गरेका छौँ। एउटा चाहिँ परिवर्तनहरू आउँदो रहेछ, जनताको समृद्धिहरू आउँदो रहेछ र युवाहरू यही ठाउँमा बसेर र आर्थिक उपार्जनहरू गर्न सक्ने कुराहरू चाहिँ यसले सुनिश्चित गरेको छ। अघि हामी प्रत्येक घर घरमा हेर्दाखेरि विगतमा बाख्रा कुडिकले बनाएको इमाङ भन्दाखेरि काठ निसाले सोम चारवटा चारवटा पाँचवटा भन्नुहुन्थ्यो भने अहिले कम्तीमा पनि 15-20वटादेखि 65-70वटासम्म एउटै व्यक्तिले त्यत्रो बाख्रा पालन गरिराख्नु भएको छ। यो हिसाबले तपाईँहरूको समृद्धिको सुरुवात भएको छ। र कहिलेकाहीँ हामीलाई के लाग्छ, मलाई अलिकति के लाग्छ भने अहिले हामी अलिक बढी व्यक्ति केन्द्रित भएका छौँ, होइन? बाटोघाटो पनि आफ्नो घरमा, घर नजिकैबाट गयो भने विकास आयो भन्ने, यो राज्यको तर्फबाट आएका अनुदान सेवा सुविधा पनि आफूले पायो भने होइन भने आफ्नो टोल छिमेक समाजमा अरूलाई आउँदाखेरि पाए जस्तो महसुस नगर्ने र सामाजिक सञ्जाल लगायतमा चाहिँ खेदो खनिहाल्ने, यो किसिमको प्रवृत्तिबाट तपाईँ हामी अलिक टाढा हुनुपर्छ।
कार्यक्रम लागू भएपछि स्वरोजगारी सिर्जना भई आम्दानी पनि वृद्धि भएको छ। प्रति वर्ष बढीमा 1,50,000 सम्म बाख्रा बिक्री गरी आम्दानी गर्ने घरधुरी रहेका छन् र यस समुदाय समूहलाई सहकारीकरण गरी बाख्रा पालन व्यवसायलाई थप दिगो बनाउन योजना रहेको छ।